सक्षम व्यक्तित्वहरू धनाधन देश छोड्दै जाँदै हुनुहुन्छ। एकदमै दुःखको कुरा हो। सबैले यसरी छोड्दै जाने हो भने देश कसले बनाउने हो? हामीलाई पनि राज्यबाट केही सहयोग हुँदैन, होइन? ह्यारेसमेन्ट नै मात्र भइरहन्छ। र म राज्यलाई मात्र दोष दिन चाहन्न, हाम्रो समाजलाई पनि दोष दिन चाहन्छु। मैले मेरो आधी सम्पत्ति दान गरेर देशको लागि काम गरिरहेको छु तापनि ईर्ष्या गर्ने मान्छेहरू यति धेरै हुन्छन् कि अब म त्यो ईर्ष्या के को लागि गरेको हो म बुझ्नै सक्दिनँ। र म अरू जस्तै हतोत्साहित भएर यो देश छोड्न पनि चाहन्न। र आज म नेसनल प्याप्सन भक्तपुरलाई विशेष धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरूले यसरी समय समयमा हामीलाई सम्मान गरेर यस्तो ऊर्जा नदिने हो भने हामीलाई यो देशमा बसेर काम गर्न धेरै गाह्रो छ। त्यसकारण आज जुन ऊर्जा तपाईँहरूले मलाई दिनुभएको छ त्यसको लागि म भित्री हृदयदेखि नै धन्यवाद दिँदै आउँदो 2-4 महिना एकदमै उत्साहित भएर काम गर्छु होला। त्यसपछि फेरि अर्को सम्मान चाहिन्छ होला मलाई। पहिलो कुरा थियो। दोस्रो कुरा, नेसनल प्याप्सनले अथवा तपाईँहरूले यो देशमा दक्ष जनशक्तिहरू उत्पादन गरिरहनु भएको छ, त्यसमा कुनै विवादै छैन। र त्यो कुराप्रति म तपाईँहरू सबैमा कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। र अहिले पूर्व वक्ताहरूले भन्नुभए जस्तै यो सबै हुँदाहुँदै पनि किन त चाहिने अझ भनौँ न राज्यबाट अथवा इभन समाजबाट पनि अलिकति अपहेलित हुनु परेको छ भन्ने प्रश्न छ। र म यसमा चाहिने तपाईँहरूले आफ्नो सेल्फ एनालाइसिस गरेर तपाईँले यति ठुलो देशको लागि गुण लगाइरहनु भएको छ भने त्यो झिना मसिना कुराहरू जे छन् त्यसलाई आफूले केलाएर सायद त्यसलाई निराकार गर्न सक्नुभयो भने तपाईँहरूले गरिराख्नु भएको योगदान अझ प्रष्ट रूपमा देखिन्छ होला जस्तो लाग्छ मलाई। र म फेरि पनि तपाईँहरूले देशको लागि जुन योगदान गरिरहनु भएको छ त्यसको लागि म भित्री हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। म यो क्षेत्रमा लागेको 25 वर्ष भइसक्यो र विगत 25-30 वर्षमा मैले करिब करिब 10-15वटा देशमा बसेर काम गरिसकेको छु र मैले विश्वको सायद 30-40वटा देश र संसारकै सबभन्दा राम्रा राम्रा सहरहरू पनि घुमिसकेको छु। र यो सबै गरेपछि अहिलेसम्म पनि मलाई लागेको कुरा के छ त भन्दाखेरि हाम्रो देश जतिको राम्रो देश मैले अहिलेसम्म कुनै भेटेकै छैन। यो देश स्वर्ग जस्तै छ, स्वर्ग नै हो यो, होइन? तर दुई चारजना अथवा दुई चारजना न बढी नै होलान् नर्कका मान्छेहरूले गर्दाखेरि यो देशको यो स्थिति भएको छ। स्वर्ग हुँदा हुँदै पनि चाहिने यो स्थिति छ यो देशमा। यो एकदमै दुःखको कुरा हो। र यो देशलाई स्वर्गीय बनाउने विभिन्न कुरामध्ये एउटा कुरा के हो त भन्दाखेरि यो देशको सम्पदा हो। यो देशको सम्पदा यति अतुलनीय छ। जस्तै अघि पूर्ववक्ता सरले फिनल्यान्डको कुरा गर्नुभयो, म युरोपको कुरा गर्न चाहन्छु। युरोपमा तपाईँ फिनल्यान्डदेखि पोर्टुगलसम्म जानुहोस्, तपाईँहरू त्यहाँ चाहिँ भएको सम्पदा अथवा त्यहाँ भएको आर्किटेक्चर भनेको एकै किसिमको छ। एउटा होल कन्टिनेन्टमा देखिने आर्किटेक्चर एकै किसिमको छ भने हाम्रो यति सानो देशमा पनि अब हामीले डकुमेन्टेड गरिसकेको अथवा हामीले चाहिँ बनाउन थालिसकेका चाहिँ आर्किटेक्चर नै 8 किसिमका छन्। तपाईँको थारू शैली फरक छ, मैथिली शैली फरक छ, गुरुङ शैली फरक छ, शेर्पा शैली फरक छ, नेवार शैली त उत्कृष्ट नै छ। भनेपछि के अरे होइन, यो भनौँ न हामी सबै नेपालीले गौरव गर्ने कुरा हो। यो देशको चाहिने संस्कृति र सम्पदाको कुरा गर्ने भने नेवारी संस्कृति र सम्पदा उत्कृष्ट नै छ। तर खुसीको कुरा के भने त्यो नेवारी मात्र होइन, हरेक किसिमको, मैले अघि नै भनिहालेँ, तपाईँ जुनसुकै यस्तो डाइभर्सिटी भनौँ न होल युरोप कन्टिनेन्टमा नभएको डाइभर्सिटी हाम्रो देशमा छ। त्यसकारण चाहिँ नि हरेक कुरामा तपाईँको चाहिँ नि भाषाको कुरा होस्, तपाईँको खानेकुरा होस्, वेशभूषा हरेक हिसाबले हाम्रो यति सानो देशमा जुन एउटा डाइभर्सिटी छ, त्यो एकदमै त्यो यति ठुलो सम्पत्ति हो कि त्यो हामीले दुर्भाग्यवश चिन्न सकेका पनि छैनौँ र अब संरक्षण गर्ने कुरा त परेकै छ। त्यसकारण म विगत 25 वर्षदेखि अनवरत रूपमा यसमा लागिरहेको छु र मलाई खुसीको कुरा के छ भन्दाखेरि 25 वर्ष अगाडि म यो क्षेत्रमा लाग्दाखेरि मलाई सत्य भन्ने मान्छे कोही पनि थिएन। जसले पनि यो मान्छे बौलायो नै भन्थे। म चाहिँ भनौँ न एउटा जिटी लेखको एउटा फोरेन पोस्ट खाइरहेको मान्छे छोडेर अब तपाईँ भक्तपुरवासीहरूलाई त थाहा छ, एउटा कुखुरा पालिराखेकोहरूलाई बनाउन खोज्दाखेरि मलाई चाहिँ सत्य भन्ने मान्छे कोही पनि थिएन। तर जब मैले अब नेपालबाटै युनेस्को अवार्ड पाउने पहिलो व्यक्ति भएँ, त्यसपछि मात्रै मेरो कदर हुन थाल्यो हो। त्योभन्दा अगाडिका वर्षहरू एकदमै सङ्घर्षशील नै थिए र अझै मैले अघि नै बताइहालेँ, अझै पनि अनि मलाई त वास्तवमा सबैले साथ दिनुपर्ने हो होइन, तर दुर्भाग्यवश त्यो छैन र त्यही भएर नै धेरैजना चाहिँ देश छोड्दै जानु भइरहेको छ। तर नेता के छ भन्दाखेरि मेरो लागि नेपाल भनेको मेरो आमा हो। मेरो आमालाई रोग लाग्यो भन्दैमा यो आमा भएन, अझ चाहिँ स्वस्थ आमा चाहियो भनेर खोज्दै हिँड्ने मान्छे म होइन। म यो आमालाई जसरी भए पनि चाहिँ नि स्वस्थ बनाउँछु, राम्रो बनाउँछु भनेर लागिरहेको छु।